कोही रोकाओ यार, कोही रोकाओ, किनकि मेस्सी आफै रोकिनेवाला त छैन। जुन मोमेन्टममा मेस्सीको करियर गइरहेछ नि अहिले, जतिसुकै नेट एक्सटर्नल फोर्स लगाए पनि त्यो रोकिनेवाला छैन। 13 goal contribution in just 6 matches and त्यति मात्र होइन, जुन हिसाबले पासेस कम्प्लिट गरेर हुन्छ, कि पासेसहरू, चान्स क्रिएसन, केटो प्रेस गरेर हुन्छ नि बल जितेर असिस्ट निकालिरहेछ, त्यो नि फाइनलमा होइन, जुन वर्क रेट लगाइरहेछ केटो एकदम अझै जुन त्यो हङ्गर अझै बाँकी छ कि त्यो कतै गएको छैन। जब पनि म मेस्सीलाई हेर्छु होइन, एज अ स्पोर्ट्स पर्सन होइन, फुटबलर मात्र होइन कि एज अ होल भएको जति सबै स्पोर्ट्समा कुनै पनि प्लेयरले होइन, कुनै पनि एथलेटले यतिको करियर हुन्छ नि, यतिको स्क्रिप्ट, यतिको स्टोरी कसरी पाउन सक्छ कि, यति पर्फेक्ट कसरी हुनसक्छ कि सबै कुरा यार। इभन गडले पनि क्रिस्टोफर नोलनको हेल्प त लिएकै हुनुपर्छ यार। बिना भिएफएक्स यो लेभलको स्टोरी, यो लेभलको इन्डिङ क्रिएट गर्न त्यो पोसिबल छैन यार, त्यो पक्का पोसिबलै छैन। र यो सब स्क्रिप्ट बेचेर जुन कलेक्सन डेभिड बेकमले गरिरहेछ नि बक्स अफिसमा होइन, केटो केटो मालामाल मालामाल हुन्छ यार। जुन केटो इन्डिया नेपाल आएर के तपस्या मागेर गएको थियो मलाई थाहा भएन होइन, बट जे जे तपस्या मागेको थियो नि त्यो पुरा भयो कि। जापानमा कतै बिहान 4 बजे मजाले सुतिरहेको थिएँ, केटोको फोन रिङ हुन्छ, मेस्सी आइरहेछ, आएपछि त्यही हो थाहा छँदैछ। 2019मा क्लब फर्म गरेको थियो, एउटा कलेक्टिभ ट्रफी थिएन, मेस्सी आउँछ 4वटा ट्रफी एकदम मजाले फुत्त फुत्त। त्यसपछि I know team build भएको छ, केटोले भनेको जति प्लेयर लिएर आएर दिएको छ, तैपनि त्यति कम्पिटेटिभ टिम त बनेको छैन। रोद्रिगो डिपल आएपछि बल्ल अलि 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 टप लेभलमा कम्पिट गर्न सक्ने भएको हो। हिजो स्टार्ट गरेको स्क्वाडमा छजना प्लेयर त अर्जेन्टिनाको मात्र थियो हुन्छ नि, मतलब त्यो अर्जेन्टिना औरा गुदा जुन त्यो हाई टेस्टोस्टेरोनवाला हुन्छ नि, त्यसैले पोसिबल भएको हो। अब फुल क्रेडिट जान्छ बुस्केट्स, जोर्डी अल्बा होइन, अनि जुन फरवर्डहरूले जुन पासेस निकाल्दाखेरि नोमिस फिनिसिङ हानिरहेको छ होइन, त्यो सब त्यो छँदैछ। एन्ड जोर्डी अल्बा एन्ड बुस्केटको नि लास्ट म्याच होइन, एज अ फुटबल प्लेयर केटा रिटायरमेन्ट लिँदैछ, it is very sad, किनकि they are legend यार। जोर्डी अल्बा ओके केटो त एकदम टप लेभलको लेफ्ट ब्याक हो, बट यार Sergio Busquets is the arguably the greatest defensive midfielder of all time होइन। अब त्यो हेर्न पाइँदैन, बट I know level खस्किसकेको छ, बट स्टिल यार they are legend यार। एन्ड क्रेडिट उनीहरूले पनि धेरै नै डिजर्भ गर्छन् यार। इन्टर मायामीलाई बेटर बनाउन धेरै ठुलो हात छ यार, डिफेन्सिभली एन्ड अफेन्सिभली पनि। भ्यान्कुभरको अगेन्स्ट अलि टफ टफ गेम थियो, किनकि थोमस मुलर थियो and we all know Messi and Thomas मुलरको दुईजनाको बिचमा हेड टु हेडमा मेस्सीको खासै राम्रो पर्फर्म, मतलब त्यति रिजल्ट त्यति राम्रो त छैन, बट हिजो यार, हिजो सबै कुरा एकदम फाइनली गयो। सेकेन्ड हाफमा जब सेकेन्ड हाफ सुरु भएको थियो, मेबी झन्डै अलि इन्टर मायामी क्रम्बल गर्न थालिसकेको थियो, बट जब मेस्सीले त्यो प्रेस गरेर बल जितेर हुन्छ नि डिपललाई बल निकाल्यो नि, एन्ड त्यो फिनिसिङ त्यसले ठ्याक्कै रिलिफ दियो। And overall it was a great game, मजा आयो। Another trophy for Messi, 48 career trophy, 48वटा भइसक्यो होइन। बट यार जुन यो हङ्गर छ नि, यो कहिले पनि नजाओस् यार, मतलब हुन्छ नि जति जिते पनि अझै जित्नुपर्ने हङ्गर छ नि, यो नजाओस् यार। जहाँ जहाँ पाइला टेक्छ त्यहाँ त्यहाँ केही न केही त हुन्छ, त्यति एकदम राम्रो हुन्छ नि। ट्रफी त पक्का, Messi is equal to trophy यार। But anyways it is part of the game, जित्यो एकदम रमाइलो भएन। त्योभन्दा हिजो त्योभन्दा अर्को गेम पनि भएको थियो अगाडि बार्सिलोनाको, एकदम पर्फेक्ट डे थियो बार्सा एन्ड मेस्सी फ्यानको लागि। बेटिसलाई 5 गोल हान्यो होइन, I know अब 3 गोल खायो त्यो छुट्टै कुरा छ, त्यसमा नि आउला, बट यार जुन लाइनअप सुरु गरेको थियो नि होइन, त्यो लाइनअप सुरु गरेर 5 गोल हान्ने बेटिसलाई, त्यो एकदम सरप्राइजिङ छ यार, त्यो क्रेडिट डिजर्भ गर्छ यार। जुन लामिन यामाललाई एज अ नम्बर 10 खेलाउने डिसिजन थियो होइन, एन्ड रोनी भार्जी फाइनली धेरै टाइमपछि केटो स्टार्ट मारेको थियो होइन, एन्ड राइट साइडमा केटोले एकदम कतै आगो मुतिरहेको थियो, एन्ड रासफोर्ड एकदम डिसेन्ट गइरहेको थियो, and Ferran Torres, oh my god केटो I know अब मलाई केटोलाई लिएर डाउट त कहिले छैन। लालिगाको लागि केटोलाई लिएर डाउट अलिक कमै छ, I know कहिलेकाहीँ हक्छ त्यो छुट्टै कुरो छ होइन, बट लालिगामा के प्रब्लम भन्दाखेरि हामी एकदम डिसेन्ट स्क्वाड लिएर गएर पनि लालिगामा कम्पिट गर्न सक्छौँ अहिलेको सिनारीमा। एन्ड तैपनि Barca among the most favourite team, मतलब हुन्छ नि मड्रिड एथलेटिको मड्रिड र रियल मड्रिड भन्दा पनि बढी चान्स बार्साको हुन्छ विदाउट एनी डाउट। बट जब टफ युरोपियन नाइटहरूमा गेम हुन्छ तब फरान टोरेसले यो ह्याट्रिक हान्नेवाला छैन होइन। हिजो राम्रो राम्रो गोलहरू हानेको थियो होइन, जुन बलहरू डेलिभर गरेको थियो त्यो बल एकदम मजाले एकदम बेस्ट वे पोसिबलमा मतलब एकदम रिजल्ट निकालेको थियो होइन, कन्भर्ट गरेको थियो। बट जब अलि ठुलो अलि अन्डर प्रेसर अलि गेम आउँछ नि तब काम गर्नेवाला छैन। र रह्यो जुन गोल कन्सिड गर्यो 3वटा पछि होइन, जुन हिसाबले बार्साले खेलिरहेछ नि होइन, म्याच सुरुभन्दा अगाडि नै एक गोल त पक्का पक्का हो। लगातार 3टा गेम भइसक्यो होइन, सबैभन्दा सुरुमै गोल कन्सिड गरेको, thank God कि पछाडिबाट अहिले जुन लास्ट सिजनको जस्तो थियो नि, जुन कमब्याक एक दुई गोल खाए पनि मतलब त्यति असर नपर्ने कि, मतलब मेन्टालिटी सेम हुने, विनिङ मेन्टालिटी जुन सिजनको सुरु सुरुमा अलि थिएन, अहिले ब्याक त्यो भइसक्यो होइन, thank God. नत्र गोल कन्सिड गरिरहेछौँ एन्ड यो गोल कन्सिड गर्न कम हुनेवाला छैन जुन हिसाबले खेल्छौँ। त्यसको एउटै सल्युसन भनेको अपोनेन्टलाई ओभर पर्फर्म गर्ने, अपोनेन्टले भन्दा बढी गोल हान्ने, जुनमा चाहिँ स्ट्राइकरले एकदम मजाले भूमिका खेल्नुपर्ने हुन्छ। एन्ड फरान टोरेस मलाई अझै विश्वास छैन, यो ह्याट्रिकको अझै विश्वास छैन मलाई। लालिगामा त काम चल्छ बट युरोपियन च्याम्पियनसिपमा काम गर्नेवाला छैन। र रह्यो कुरा डिफेन्सको होइन, जुन स्टार्ट गरेको थियो त्यो डिफेन्सले मजाले काम गरिरहेको थियो। होइन कि अब रियल बेतिसले त्यति मजाले प्रेस गरेको थिएन, जसले गर्दा एकदम इजिली बिल्डअप गर्न पाइरहेको थियो। जिरार्ड मार्टिन एन्ड कुबार्सीले लेफ्ट राइट फुटको एकदम कम्बिनेसन मजाले गइरहेको थियो। एन्ड सेकेन्ड हाफमा जब चेन्जेस गर्यो, डिफेन्स लाइन नै चेन्ज भयो, इरिक गार्सियालाई लेफ्ट ब्याक खेलायो, जोफ्री टोरेन्स आयो, Christensen, and then we have Cubarsi त थियो, एन्ड कोन्डेको खासै राम्रो गेम गएको थिएन होइन। बट यार I think Cubarsi and Gerard Maldini यार केटोहरूले अलि मिनेट डिजर्भ गर्छ यार। एक त के भन्दाखेरि म धेरै एक्सपेक्ट पनि गर्दिनँ होइन जिरार्ड मार्टिनबाट। जब एउटा फुल ब्याकलाई सेन्टर ब्याकमा कन्भर्ट गर्छौँ नि होइन, त्यो एड्याप्टेसनवाला पिरियड एकदम धेरै लामो हुन्छ कि, धेरै टाइम लाग्छ कि त्यो बन्नलाई। I think अब जिरार्ड मार्टिनले त्यो टाइम बिस्तारै हुन्छ, बिस्तारै लिन्छ एन्ड होपफुली त्यो आउँछ। एन्ड लामिन यामालको as a number 10 performance यार, केटो he was doing everything, he was dropping होइन, टिममेटको लागि अभाइलेबल थियो केटो, ट्र्याक ब्याक गरिरहेको थियो, सबैभन्दा बढी रिकभरी हिजो म्याचमा लामिन यामालकै थियो होइन। सो नयाँ नयाँ पोजिसनहरू ट्राई गर्नै पर्छ होइन। एन्ड हान्सी फ्लिकले एकदम पर्फेक्टली गर्यो। हिजोको म्याचलाई लिएर त्यस्तो केही गर्नु छैन, कन्सिड गर्छौँ सधैँ गर्छौँ गरिरहेछौँ होइन, त्यसमा केही प्रब्लम छैन। बट मजा आयो यार हिजो अफेन्सिभली जुन प्लेयरहरू अभाइलेबल थिएन, Frenkie de Jong, Raphinha and Lewandowski पनि स्टार्ट गरेको थिएन। सो जुन लाइनअप थियो त्यसले त डेलिभर गर्यो यार, and I am happy with it. Hopefully सबै बार्सा फ्यान पनि सेटिस्फाइड होला। एन्ड हान्सी फ्लिक पनि सेम कुरा गरेको छ होइन, अलिक बढी प्रेसरमा राख्नु होइन, केटोले आफ्नो प्लेयरहरूलाई त डिफेन्ड गर्छ नै। सो that was it होइन, रमाइलो थियो गेमहरू हिजो। As a Barca fan, as a Messi fan एकदम दिन राम्रो थियो। सो या अब यस्तो त भइ नै रहन्छ होइन, अर्को भिडियोमा भेटौँ। Okay bye.